नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीले सोधेको स्पष्टीकरण जवाफ फर्काएकी छैनन्। आइतबार बसेको केन्द्रीय समितिको बैठकले श्रेष्ठलाई 24 घण्टाभित्र जवाफ दिने गरी स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टी अध्यक्ष श्रेष्ठले स्वास्थ्यको कारण देखाएर कार्यवाहक अध्यक्षको जिम्मेवारी शिव बास्तोलालाई तोकेकी थिइन्। उनले गरेको निर्णयले पार्टीभित्र विवाद उत्पन्न भइसकेको छ। श्रेष्ठलाई स्पष्टीकरणका लागि उपलब्ध गराइएको समय अवधि पनि मंगलबार नै सकिएको छ। तोकिएको अवधिभित्र श्रेष्ठले स्पष्टीकरण नबुझाएको अनुशासन समितिले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उति बेला नै क्रियाशीलता छाडेर राष्ट्रपति नबन्न सुझाव दिएको बताएका छन्। जेफन्डको 12औं प्रतिनिधि परिषद बैठकमा बोल्दै महासचिव पोखरेलले त्यति बेला आफूले भण्डारीलाई राष्ट्रपतिमा इच्छा नगर्दा राम्रो हुने सल्लाह दिएको, तर पार्टीले निर्णय गरेपछि सबैले सर्वसम्मत राष्ट्रपति बनाएको बताएका हुन्। विभिन्न नेताहरूको विरोधका बावजुद पार्टीले निर्णय गरेर दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्कने आफूलाई नलागेको उल्लेख गर्दै पूर्व राष्ट्रपति भण्डारीमा त्यस्तो धैर्य नदेखिएको बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले जनताका अपेक्षा अनुसार काम गर्न नसकेको बताएका छन्। विराटनगरमा कुरा गर्दै उनले सरकार सफल असफल भएको विषयमा टिप्पणी गर्ने बेला नभएको भन्दै प्रधानमन्त्रीले 7 बुँदे सहमति अनुसार सरकार सञ्चालन नगरेको बताएका हुन्। सरकारले आफ्नो काम जनतालाई पुष्टि गर्न सक्नुपर्ने बताएका छन्। उनले कामको पुष्टि गर्न सके मात्रै सरकार सफल मानिने बताएका छन्। डाक्टर कोइरालाले संविधान संशोधन वा पुनरावलोकन चर्चा समेत हराएको भन्दै त्यसका लागि नेपाली कंग्रेसको केन्द्रीय समितिले बनाउने भनेको कमिटी समेत अझै गठन हुन नसकेको पनि बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत सिमखडाले श्रमिकका अधिकारहरू कटौती हुँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा ट्रेड युनियन महासंघहरूले आयोजना गरेको जलवायु परिवर्तनले देशमा पारेको यसबारे सामाजिक संवाद कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको श्रम क्षेत्रमा जुरेको पहिरो आएको टिप्पणी गरेका छन्। श्रमिकका अधिकारहरू बढाएर लगिएको जिकिर समेत गरेका छन्। जथाभावी डिप बोरिङ खन्ने काम भइरहेको तर्फ विज्ञहरूले सचेत गराएका छन्। डिप बोरिङले भूमिगत पानीको सञ्चयमा जोखिम निम्त्याउने उनीहरूको तर्क छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणापछि मध्य प्रदेशका सुक्खाग्रस्त क्षेत्रमा डिप बोरिङ स्थलगत अध्ययनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल 500 डिप बोरिङ खन्न निर्देशन दिएका छन्। पर्याप्त अनुसन्धान बिना हतारमा गरिने निर्णयले भविष्यमा झन खतरनाक परिणाम निम्त्याउने चेतावनी उनीहरूको छ। विपद सङ्कटग्रस्त क्षेत्र मध्य प्रदेशका विभिन्न जिल्लामा अध्ययन गरेको मन्त्रालय स्तरको टोलीले पनि चैत्र यता सिंचाईका लागि 300 वटा डिप बोरिङ खनिएको भए पनि प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको जानकारी सरकारलाई गराएको थियो। पूर्व गभर्नर चिरञ्जीवी नेपालले विकसित देशहरूमा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन व्यक्तिको खातामा पैसा पठाइदिने गरे पनि नेपालमा कहिल्यै त्यस्तो नभएको बताएका छन्। नेपाली कंग्रेस वित्तीय संस्था समन्वय विभागले आयोजना गरेको वर्तमान अवस्थामा देशको वित्तीय तथा मौद्रिक स्थिति विषय अन्तर्क्रियामा बोल्दै उनले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले खर्च गर्न व्यक्तिको खातामै पैसा हाल्न सक्नुपर्ने बताएका छन्। उनले विगतमा स्टिमुलस प्याकेज ल्याएर अर्थतन्त्र सुधार्नुपर्नेमा सरकारहरू चुकेको पनि बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जस्ताको त्यस्तै पास भई उद्योग धन्दा नै बन्द गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। नेपाली कंग्रेस वित्तीय संस्था समन्वय विभागले आयोजना गरेको देशको वित्तीय तथा मौद्रिक स्थिति विषयक कार्यक्रममा बोल्दै उनले ऐनमा संशोधनको प्रस्ताव अनुसार जस्ताको त्यस्तै पारित भएमा उद्योग धन्दा नै बन्द गर्नुपर्ने अवस्था आउने र त्यसबाट आर्थिक गतिविधिमा गम्भीर असर पर्ने खतरा रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभाग बल्खु स्थित नवनिर्मित कानून संकायको भवन उद्घाटन गरिएको छ। बुधबार बल्खु स्थित विभागको कानून संकायको नवनिर्मित भवनको उद्घाटन एक कार्यक्रमका बीच त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राचार्य डाक्टर दीपक अर्यालले गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै कानून संकायका डिन प्राचार्य डाक्टर कृष्णप्रसाद बस्यालले भवन निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। उनले शैक्षिक संस्थालाई शैक्षिक चरित्र अनुरूप निर्माण गर्नुपर्नेमा अझ धेरै प्रयास आवश्यक रहेको धारणा राखेका छन्।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले मौद्रिक नीतिले मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन नसक्ने बताएका छन्। नेपाली कंग्रेस वित्तीय संस्था समन्वय विभागले आयोजना गरेको वर्तमान अवस्थामा देशको वित्तीय तथा मौद्रिक स्थिति विषय अन्तर्क्रियामा बोल्दै उनले अर्थतन्त्रलाई चलायमान बनाउन सरकारको वित्तीय नीतिलाई अझै सुधार्न जरुरी रहेको बताएका छन्। अध्यक्ष अग्रवालले सरकारले विगतमा करको दर बढाएर अप्ठ्यारोमा निजी क्षेत्रलाई पर्दा अर्थतन्त्र झन अप्ठ्यारोमा परेको बताएका छन्। मिथिलाञ्चलका मन्दिरहरूमा साँझपख झुला महोत्सवको रौनक सुरु भएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि हिन्दू धर्मावलम्बीहरूले मठ मन्दिरमा झुला महोत्सव धुमधामका साथ मनाउन सुरु गरेका हुन्। साउन शुक्ल तृतीय तिथिबाट सुरु भएको झुला महोत्सव साउन पूर्णिमासम्म चल्ने गर्दछ। झुला महोत्सव भगवान सीताराम र राधाकृष्णलाई झुलामा झुलाइने परम्परा रहिआएको छ। एकातर्फ भगवान राम जानकीलाई झुलामा राखी झुलाइने गरिन्छ भने अर्कोतर्फ नाटक, नाचगान, भजन, कीर्तन र लोककथाहरू सुनाइने जानकी मन्दिरका उत्तराधिकार महन्त राम रोशन दास बैसावरी बताएका छन्।